टुचन बाँधिँदैछ, यहाँ रिङ लगाइँदैछ। यो रिङ चाहिँ कसरी लगाइन्छ भन्ने कुरा छ र यो रिङ सँगसँगै फेरि यो नरिवलको डोरी पनि गइरहेको छ कि है, के रहेछ भन्
पानी त छैन नि,
बलबहादुर, यो चाहिँ यसरी यो बिचमा यो चाहिँ झुन्डाउने ठाउँ रह्यो है। अनि यो डोरी चाहिँ किन, यो डोरी चाहिँ
यसलाई चुरी भन्छौँ, चुरी। यो हाम्रो चुरी नसरोस् भनेर,
ए पल्लोपट्टि भयो भने तान्छ होइन? ओहो, त्यसको लागि चाहिँ यो आइडिया।
सर्दैन भनेर। हजुर,
ल
यति उफ्रेको छ हौ यो अनि चुरी त उफ्रेको।
ल, यसरी ठेलिँदाखेरि चाहिँ ठ्याक्क यो रिङ ठ्याक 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 ठाउँमा रहनुको मुख्य कारण भनेको चाहिँ त्यनिक्क डोरी तन्किरहनुको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ खास गरेर चाहिँ पल्लोले ओल्लो तान्दो रहेछ, त्यसले गर्दाखेरि पनि यसलाई चाहिँ तपाईँको कस्तो भने एकै ठाउँमा चाहिँ यो नहुँदो रहेछ भन्ने कुरा। र पारिपट्टि डोरी छ, यसरी ठेलिँदैछ दर्शक महानुभाव यहाँ। यसरी चाहिँ यो झुन्डाएर एउटा दाताहरूबाट जस जसले चाहिँ उहाँले सम्झाउनुहुन्छ, यहाँ सम्झेर कसैले एक्सट्रिम ल्याइदिनुहुन्छ, कसैले पानी ल्याइदिनुहुन्छ, त्यसको लागि एउटा मेमोरेबल पनि रहेछ। यो टडाङ टुडुङ बज्दो रहेछ ढोकाको जस्तो होइन।
टुचन तान्दाखेरि रस्सीले
कसरी त्यति साह्रो भयो तपाईँको हातमा
बल पर्दाखेरि त अब थाहा भएन थाहा।
है भने?
यो ध्वजा झुन्डाउनु पनि एउटा अब यो काम सक्सेस पनि होस् भनेर केटाहरूले झुन्डाउनु थालेर सबैले झुन्डाइयो।
ओहो है, किन झुन्डाइयो त खदा भन्नुको कारण त काम सफल होस्, दाताहरूको सम्झना होइन?
हजुर हजुर हजुर, त्यसको लागि चाहिँ झुन्डाइएको।
ओहो हजुर,
दिनमा झर्छ दुई दिन, भोलि पर्सि भनौँ न, पर्सि
भनेपछि कहाँ कहाँ वास आउट हुन्छ अब योबाट?
यो हाम्रो खोल्सीमा हुन्छ।
के हो यो खोल्सीको नाम?
यो डाँडाको नाम चाहिँ आराधरण हो, खोल्सी भनौँ न, आराधना खोल्सी।
ए आराधरण डाँडा। हजुर, त्यहाँ झराइँदैछ होइन। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो पछाडि देखिरहनु भएको छ असरल्ल यी पाइपहरू र यतिखेर म बगुवाको यो सबैभन्दा लामो टुचन क्षेत्रमा छु र यहाँनिर चाहिँ अहिले पाइप ठेलिँदैछ र यो क्रममा आज हाम्रो मकुम दाई, यतातिर हाम्रो गङ्गा भट्टराईको टिम पनि आइपुगेको छ। गङ्गाजी, के छ खबर?
हजुर, अरू एकदम ठिक छ सर।
कस्तो हुँदैछ यहाँको अहिलेको
अहिले एकदम हाम्रो अब धरान नजिक नजिक पुगिसकेको छौँ हामी होइन।
है?
अब केही दिनमै हामी धरान पुर्याउँदैछौँ टोकाको पानी।
है
अब हाम्रो यहाँ अलिकति म्यानेजमेन्ट के कसो छ भनेर हामी सामानदेखि लिएर सबै कुरा लिएर आएको हो। र अब यहाँ हाम्रो खानेपानीको अब रात रात भाइहरू खटिराख्नु भएकै नै छ।
ए
त्यो अनुसार अब हाम्रो यो लामो टुचन सबसे यही हो। यो टुचन सकिए पछाडि हाम्रो अलिक काम स्पिड लिन्छ र अब आउने सोमबारलाई पनि हाम्रो तयारी भइरहेछ, त्यस्तै छ।
ए हस्, thank you. यतातिर अब म गएँ, यहाँ चाहिँ टुचन बाँधिँदैछ, यहाँ रिङ लगाइँदैछ। यो रिङ चाहिँ कसरी लगाइन्छ भन्ने कुरा छ र यो रिङ सँगसँगै फेरि यो नरिवलको डोरी पनि गइरहेको छ कि है, के रहेछ भन्
पानी त छैन नि,
बलबहादुर, यो चाहिँ यसरी यो बिचमा यो चाहिँ झुन्डाउने ठाउँ रह्यो है। अनि यो डोरी चाहिँ किन, यो डोरी चाहिँ
यसलाई चुरी भन्छौँ, चुरी। यो हाम्रो चुरी नसरोस् भनेर,
ए पल्लोपट्टि भयो भने तान्छ होइन? ओहो, त्यसको लागि चाहिँ यो आइडिया
सर्दैन भनेर। हजुर,
यसरी कसिन्छ र अब यहाँबाट गाँच्दै पाइप ठेलिँदैछ। पल्लोपट्टिबाट एकजनाले तान्दै हुनुहुन्छ, अहिले एकजना हुनुहुन्छ कि दुईजना हुनुहुन्छ?
छन् अरू पनि धेरैजना भन्दा पनि हुन्छ।
आयो भन्ने तान्यो भन्ने है। भनेपछि यसरी डबल टुचन रहेछ। कतिवटा गइसक्यो बलो अहिलेसम्म?
20वटा,
20वटा। मकम दाइ, 20वटा पाइपको कति लम्बाइ हुन्छ? 20 टुक्राको 120 मिटर गइसक्यो।
त्यसो त एउटा कति अरे एउटा पाइपको?
6 मिटर हुन्छ।
6 तिया 18 मिटर हुँदो रहेछ एउटामा होइन?
ल
ल, अब यसरी यहाँ उहाँहरूले चाहिँ यो पठाउँदै हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ। ल, ठ्याक्क यसलाई चाहिँ ट्याक्कसँग अब यो भनेको के हो भने यहाँ बाँध्यो है। यो बाँध्नुको कारण यो रिङ चाहिँ वरपर नसरोस् भनेर यसरी पठाइँदैछ।
अघि यो सकिन्जेलसम्म हामीलाई कति 20वटा भएको छैन।
अब ल,
22-23वटा पो भइसक्यो।
यसमा 23वटा भयो,
23वटा भइसक्यो है।
23वटा भयो योसँग। अहिले ठिक्क सकेको बेला हामीले एउटा दुईवटा गएको नि त, 3 पिसे।
ल
ठेलौँ ठेलौँ
यसरी ठेलिँदो रहेछ यहाँ।
अलिकति।
ल हेर्नुहोस् है दर्शक महानुभाव, ल
यति उफ्रिएको छ हौ यो अनि चुरी त उफ्रिएको।
ल यसरी ठेलिँदाखेरि चाहिँ ठ्याक्क यो रिङ ठ्याक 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 ठाउँमा रहनुको मुख्य कारण भनेको चाहिँ त्यनिक्क डोरी तन्किरहनुको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ खास गरेर चाहिँ पल्लोले ओल्लो तान्दो रहेछ, त्यसले गर्दाखेरि पनि यसलाई चाहिँ तपाईँको कस्तो भने एकै ठाउँमा चाहिँ यो नहुँदो रहेछ भन्ने कुरा। र पारिपट्टि डोरी छ, यसरी ठेलिँदैछ दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। यस्तो तरिकाले हुन्छ राम्रो। बलबहादुर, एक्सट्रिमको झुन्ड गयो त, यसलाई त कसरी परिभाषा गर्नुभएको थियो हाम्रो मकम दाइले?
हजुर यो चाहिँ मैले ढोकामा झुन्डाउने घन्टी बनाएको हो क्या।
मकम सर के पो भन्नुभएको थियो एकचोटि भन्नुहोस् त, त्यहाँबाट म भनिहाल्छु यहाँ।
निस्कि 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 निस्कि।
मायाको पोको, ल यो दस महानुभाव यहाँ ओ यसरी चाहिँ यो झुन्डाएर एउटा दाताहरूबाट जस जसले चाहिँ उहाँले सम्झाउनुहुन्छ, यहाँ सम्झेर कसैले एक्सट्रिम ल्याइदिनुहुन्छ, कसैले पानी ल्याइदिनुहुन्छ, त्यसको लागि एउटा मेमोरेबल पनि रहेछ यो टडाङ टुडुङ बज्दो रहेछ ढोकाको जस्तो होइन।
लो के
ल तर के गर्नु, मकम दाइ ढिलो आउनुभयो।
त्यो त थाहा भयो त, थाहा भएको कुरो त हेर्दै जानु। ल ल हेलो,
अब ल अब ठेलियो। ल
ओहो रुको जरा, सबर करो।
यसरी पाइप विस्तार हुँदो रहेछ। यहाँलाई देखाइरहेको छु आज हाम्रो सानो भाइ अनि ह्यान्डसम पनि भएकोले पनि धेरै सबैले जिस्काउँछन् माया गरेर बलबहादुरलाई होइन।
हजुर हजुर।
भाइको गयो उता एक्सिनको पोको, दाइको चाहिँ हातमा हेर्नु न, उता जाँदा पोकै पोको।
दाजुलाई त्यसो गरिदिने हो त बलबहादुर?
आइया
माया गरेको पो त।
खास चाहिँ यतैबाट अलिक धेरै पर्दो रहेछ ठेल्नलाई,
ओह्रालो छ नि त उता,
ओह्रालो छ, नत्र उतातिर उकालो भइदिएको भए उता तान्ने धेरै हुनुपर्थ्यो
तोरीको फुल कतिवटा देखिन्थ्यो नि त्यति बेला चाहिँ।
है।
लामै लामै पर्छ। अब भनौँ न, अब 300
कतिवटा लक गर्नुपर्छ बलबहादुर त्यहाँ?
एउटा
एउटा मात्रै है, बलियो हुन्छ
हुन्छ, बिजुलीको तारले त थाम्छ भने यसले त झन् के।
होइन।
ल ठेलो।
अब फेरि ठेल्नुपर्ने भयो यसरी। तपाईँलाई मैले फेरि त्यो यता तान्दाखेरि नखुस्किने गरी बाँध्नु पर्यो होइन त यो।
हजुर हजुर
हो ल यहाँले देखिरहनु भएको छ।
ठेलो थोडा
अझै अझै।
थोरै थोरै पोल्दो पो रहेछ यो।
भयो भयो।
ए एउटाले चाहिँ पाइपलाई ऱ्याप वरिपरि गरौँ, अर्कोले चाहिँ टुचनलाई। अहिले चाहिँ पर एकैजना मात्रै हुनुहुन्छ होइन त?
पारिँदैन, अरू पाइप लिन जानुपर्छ,
आज सकिन्छ, पाइप आयो भने बिस्तार भइसक्छ होइन त?
सकिन्छ। अब यहाँ यताको हाम्रो यता राखेको पाइप पनि तानेर हाल्छौँ यहाँ चाहिँ, त्यो पाइप आइन्जेलसम्म
अह काम रोकिन्न।
काम रोकिन्न। अनि अब त्यहाँ बिछाएको पाइपमा फेरि तलबाट लिएर राख्छौँ,
ए
जता पनि काम चाहिँ गर्ने।
ए ए ल यो अत्यन्त डोरी, नरिवलको डोरीको चाहिँ आवश्यक पर्दो रहेछ। यहाँले देखिरहनु भएको छ यहाँ होइन।
किन चाहिँ यो डोरी झुन्डियो बिचमा भन्ने कुरा यहाँलाई मैले देखाइरहेको छु होइन। अब यहाँ पर पारी देखिरहनु भएको छ। अब डबल टुचनको कुरा चाहिँ यहाँ अहिले यहाँसम्म पुगेको छ। यसरी तान्दै हुनुहुँदो रहेछ,
हेलो
भयो जोड्ने ठाउँ।
हो हो
भयो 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 भयो।
यहाँबाट पठाइँदैछ पाइप।
हा हो हा
ए
फुटाउँछ है मान्छेले। झुकालेको यस्तै कक्री गयो भने त फेरि
खतम हुन्छ छैन।
यो मास्तिरबाट चाहिँ उहाँले फेरि पाइप जडान गर्दै पठाउँदै गर्नुहुँदो रहेछ। यहाँ देखाइरहेको छु यहाँलाई। अब यहाँबाट यो अर्को पाइप जडान गरिँदैछ, एउटा मेसिनमा रेडी गरिसकेको छ होइन। अब यहाँ उहाँहरूले लाँदै हुनुहुन्छ। ल
तान्यो
जता बलबहादुर, नाम बलबहादुर, मान्छे नै बलियो है।
तान्यो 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 थोडा थोडा।
यसरी अब जडान गर्नका लागि यहाँ यसरी उहाँले जोड्दै हुनुहुन्छ, जोड्दै पठाउनु हुँदो रहेछ। यसरी चाहिँ अब तयारी भइरहेको छ। इनकेस टुचनमा पाइप केही फल्ट भयो भने कसरी निकाल्ने?
यता वारी पाइप काट अनि उता वारी पाइप काट पारी अनि तान्नु फेरि यसरी हातले
अनि तान्यो, केले तान्नु? हातले तान्नु। त्यस्तो भएको छ कहिले?
गएको छ।
कहाँ भयो त्यस्तो?
यहाँ हाम्रो तारै यहाँ भएको छ।
भनेपछि जस्तै पारीको काट्यो, वारीको पनि काट्यो अनि तान्यो होइन।
बिचमा पङ्गै चुट्यो भने चाहिँ फेरि टुचनबाटै गयो अनि फेरि पर गएको
टुचनबाट चाहिँ कसरी जानु?
झुन्डेर
त्यस्तो पनि भएको छ, गरिरहेको छ। त्यसमा चाहिँ को गएको छ झुन्डेर
मै गएको।
है? कडा मान्छे बलबहादुर। भनेपछि के कसरी टुचनमा चाहिँ झुन्डिने त?
सेफ्टी हुन्छ नि त।
त्यो यसरी लाउने, बेल्ट लाउने, एउटा खुस्काउने, एउटा पल्ले झुन्डाउने, त्यस्तो हुन्छ?
सेफ्टी हुन्छ। म चाहिँ यस्तो हाम्रो टुचनको चिप्लिने बनाएको थिएँ लिङको बनाएर अनि त्यसमा
अनि यो पाइपमा त असम्भव हुन्छ नि, पाइप झुन्डाएपछि त।
होइन सुरुमा त फुटेको ठाउँबाट चाहिँ निकाल्ने अनि पर गएर फेरि
ए क्लियर भएपछि भनेपछि यो रिङहरू फेरि आउँछ त? तर अब यो पुरानो भएपछि त त्यो डोरीले गर्दा आउँदैन होला।
आउँछ नि,
आउँछ है।
चुरेर सरिहाल्छ नि। अहिले पनि सरिरहेको छ नि, त्यसै पनि तान्दा पनि आइहाल्छ नि।
भनेपछि त्यस्तो भएको छ।
अलिकति अब यस्तो पानी त्यो भएकोमा चाहिँ अहिले यस्तो भएको छ नि, भएछ भने चाहिँ पानीको लोड हुँदा चाहिँ अलिक गाह्रो हुन्छ, गाह्रो चाहिँ
हजुर, नत्र अब त्यो पानी चाहिँ निकाल्नु पर्यो होइन। भनेपछि टुचन बाहिर अब यो यसको सपोर्ट टुचन यो रुखदेखि अर्को ठाउँमा लाइँदैन?
लाइन चाहिँ यहाँ लाइन
हजुर,
एउटा यता माथि
माथिल्लो ठुलोमा सखमै भनेपछि अझै पो बाँकी रहेछ त है।
हाम्रो टुचन गएको छ, अझै अझै हुन्छ, पछि हाल्ने हो।
ए भनेपछि त समस्या त यस्ता यस्ता पनि आउँछन् है।
समस्या बिना त नि समस्याको समाधान त हल हुँदैन नि त, समस्या आएर नै हल हुने हो नि त।
है हस्, thank you. यतिखेर चाहिँ यो तताइँदैछ र यहाँ जडान हुन्छ। अब त्यहाँ त मिटर थियो होइन त पहिला?
गयो। ओहो, यो चाहिँ हिजो अस्ति बोकेर ल्याएको आफै जोडेको होइन यो दुइटै? ए
अब यहाँनिर के हुन्छ, पारी कति माथि
पग्लिँदैछ अहिले।
त्यत्रो छैन होला, 10-12 पिस होला त्यहाँ।
होइन, कतिखेर झारेको थियो?
कडेरमा होइन त, बाटोमा।
कति झारेको? अनि त्यहाँ काठमा लाग्यो होइन, अनि काठ लागेपछि
यो रुखमा फनफनी बाँधिएको छ। यसरी चाहिँ तपाईँको अब यो अहिले यो चाहिँ तातिसकेको छ, अब जडान हुँदैछ यहाँनिर। अब यसरी जोडियो यो। अब यो चाहिँ यहाँबाट यतातिर चाहिँ जोडिसकिएको छ अब यो। र बिस्तारै यसलाई टुचनमा यसरी पठाइँदैछ। म यता तल जान्छु, हाम्रो बुद्धिमान सर हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्नेछु म आज फेरि पनि। ल हेर्नुहोस् त, यो पाइपबाट अहिले पानी गइरहेको छ। यो चाहिँ एउटा उहाँहरूको पानी खाने लागि सानो पुवाल बनाएको रहेछ यहाँ है। र यो टुचनमा टक्क बसेर हाम्रो बुद्धि सर बिरह लागिसक्यो होइन। बुद्धि सर, सबैको ड्याडी आराम हुन्छ?
हजुर हजुर, आरामै छु।
के छ यो हेर्नु त, तपाईँले खाना पकाउने तपाईँको क्याम्पदेखि माथि यसरी दुईवटा जोर टुचन गइरहेका छन् होइन।
हजुर
लगभग यो अहिले चाहिँ 15औँ क्याम्प आइपुग्यो होइन।
हजुर, 15 क्याम्प
कस्तो छ अहिले तपाईँहरूको बसाइ, के भइरहेछ
ठिकै छ, बसाइ राम्रै छ, काम पनि राम्रै भइरहेको छ।
यसरी टुचन झुन्डाउँदै पठाउँदै होइन?
हजुर,
आयो तान्यो, कसो भन्नुपर्छ? तपाईँको हात हेरौँ त, तपाईँको हात ठेला उठेको, ओ my God, ल
ठेलो ठेलो तानो। अस्ति टुचन तान्दाखेरि रस्सीले
कसरी त्यति साह्रो भयो तपाईँको हातमा
बल पर्दाखेरि त अब थाहा भएन थाहा।
है? भनेपछि जङ्गलको बसाइ, न्युटेलाको तरकारी
हजुर, मिठो छ। हजुर, मिठो छ।
कहिलेकाहीँ दाताहरूले माया गरेर ल्याइदिनुहुन्छ,
दाताहरूले माया गरेको मासु मांसहरू यस्तो नुन तेल मरमसला चामल ल्याइदिनुहुन्छ।
कहिलेकाहीँ उहाँहरूले चाहिँ तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई दाताहरूलाई धेरै मुरी मुरी धन्यवाद दिने दाताहरूलाई भन्न चाहन्छु।
अब यो त तपाईँ खेलेको ठाउँ है, कति माथिसम्म जानु भएको छ यहाँ यो ठाउँ
हजुर, हजुर, घाँस दाउरा गोठाला गरेको ठाउँ माथि हामी यो डाँडा डाँडासम्म जान्थ्यौँ।
है?
हजुर,
भनेपछि बाख्रा गोठाला यतै आउनुहुन्थ्यो
बाख्रा दाउरा घाँस यतै आउँथ्यो।
यो उकालोमा?
यही हो बाटै पहिले थियो, अहिले त अब त्यति आइँदैन, तलतिरै पाइहाल्छ घाँस दाउरा।
भनेपछि त एउटा केटाकेटीमा खेलेको ठाउँमा आज जङ्गलमा बस्नु परिरहेछ।
हजुर,
कहिले बस्नु भएको थियो पहिला?
बसेको थिएन पहिले त, हिन्डुल गरेको भए दाउरा घाँस गरेको भए बसेको थिएन।
कहिले बसे भए होइन? हजुर, थिएन। भनेपछि आज यस्तो काम पनि गर्नु पर्यो होइन त।
हजुर
ल हेर्नुहोस् त, यस्तो ठुलो पाइप आर पार छ यहाँदेखि, लगभग लगभग 300 मिटरभन्दा लामो पाइपको टुचान यो छ भन्ने कुरा छ होइन।
हजुर छ।
अनि हेर्नु न, ऊ तल त अनि झिलिमिली छ त, सेतो रातो खदाहरू,
यो खदाहरू हिजो दाताहरूले हामीलाई समान रूपमा हामीले फेरि चिनो नै होस् भनेर अब अनि यो ध्वजा झुन्डाउनु पनि एउटा अब यो काम सक्सेस पनि होस् भनेर केटाहरूले झुन्डाउनु थाल्यो, सबैले झुन्डाइयो।
यो उहाँहरूको सम्मान होइन। ओहो है, किन झुन्डाइयो त खदा भन्नुको कारण त काम सफल होस्, दाताहरूको सम्झना होइन?
हजुर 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 त्यसको लागि चाहिँ झुन्डाइएको।
ओहो, अब भनेपछि पानी पर एक पाइप झरिरहेको छ खोला, बगुवा खोला निरन्तर केही दिनदेखि 3-4 दिनदेखि पानी झरिरहेको छ, बगिरहेको छ होइन त?
हजुर बगिरहेछ पर।
अब बगुवामा जोडी पाइप हुने भयो, जोडी टुचन।
हजुर, जोडी चाहिँ भइसक्यो भनौँ न, अब हुँदैछ एउटा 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 सक्सेस भइगएको पहिले पहिले नै पुरानो नयाँ अब यो पाइप चढ्दैछ।
हजुर,
अब त्यहाँ पारी पुगेपछि त्यो पानी त्यहाँ जोडेपछि पानी फेरि यता असोट यता कता परतिर हुन्छ।
कहिले कट्ला त है यहाँको पानी, कोकाको पानीले बगुवा खोला
बगुवा खोला अब लगभग पाइप पारी पुग्छ, भोलितिर जोडाइ भयो भने
भोलिदेखि कट्छ।
पर्छ।
पारीबाट बगेको पानी वारीबाट बग्न थाल्छ फेरि है होइन?
हजुर
कतिको चाहिँ तपाईँलाई चाहिँ रमाइलो लागिरहेछ, काम गरे गाह्रो छ के छ?
एकदम रमाइलो छ, काम गर्नेलाई चाहिँ गाह्रो छ। अब म चाहिँ अब
तर पनि हात फोका उठाइहाल्नु भएछ त।
कोही कोही बेला चाहिँ सघाउनु आउँदाखेरि हातको फोका
तपाईँ भएन भने त जोसै आउँदैन रे यहाँ केटाहरूको त। आइसै तान्यो भन्नुहुन्छ अरे तपाईँ नि।
कोही कोही बेला सधैँ त आउनु पाइँदैन। अब यस्तो अप्ठ्यारो अप्ठ्यारोमा यता ठाउँ हो नि त, गाह्रो पनि हुन्छ अलिक मान्छे कम भएको कारणले अलिकति बसिरहनुभन्दा अप्ठ्यारोमा सहयोग गर्न आएको भएर हातै सबै पिर्सिन्जेल टाङ्गेको छ।
यस्तो भइदियो है, हेर्नुहोस् त ल है।
हजुर
ल अब ठेल्यो भनेपछि उता अब यो टुचन यसरी बसमा भयो, यहाँ सर र गयो त्यहाँसम्म।
उहाँकोले
दर्शक महानुभाव, यसरी पाइप टुचनमा लगाइँदो रहेछ भन्ने कुरा यहाँलाई देखाइरहेको छु है। यहाँबाट ठेल्दै पठाउँदै होइन, यसरी काम भइरहेको छ, निरन्तर काम भइरहेको छ। तल देखिने बगुवा है। र अब यो पारी झरिरहेको निरन्तर 4-5 दिनदेखि झरेको पानी कहिले चाहिँ बगुवा खोला कट्छ भन्ने कुरा।
प्रब्लम आइहाल्छ कि भनेर।
बलो अब पारीबाट वारी कहिले तर्छ पानी?
अब 2-3 दिनमा झर्छ, 2 दिन भोलि पर्सि भनौँ न, पर्सि
हजुर, भनेपछि कहाँ कहाँ वास आउट हुन्छ अब योबाट?
यो हाम्रो खोल्सीमा हुन्छ।
के हो यो खोल्सीको नाम?
खै यो डाँडाको नाम चाहिँ आराधरन हो, खोल्सी भनौँ न, आराधना खोल्सी।
ए आराधरन डाँडा। हजुर, त्यहाँ झराइँदैछ होइन त? ल,
यो टुचन हेर्नु पर्यो नि त, पानीको लोड के कसो। अहिलेलाई टेस्ट नगरी अगाडि गइहाल्नु
यो टुचनमा टेस्ट गर्दाखेरि पानी यस्तो हुन्छ होला है, डाउन हुन्छ निकै।
झर्छ नि। अब यहाँ चेक नगरी अहिले बढ्दै बढ्दै उहाँ खोरिया पुगौँला अनि पानी हालौँला भरे, अनि फेरि यहाँ समस्या भयो भने फेरि फर्किनु पऱ्यो त।
ओहो,
त्यो भएको कारणले म चाहिँ मेरो साथसाथै कुदाउने।
सँगै बलबहादुरको सँगसँगै कुदाउने पानी चाहिँ फेरि अरू चाहिँ होइन नि फेरि। यतिखेर मकुम दाई र हाम्रो गङ्गा दुईजना आउनु भएको थियो। यहाँ दाई मोबाइलमा हेरेर एउटा छक्क परेर हुनुहुन्छ। दाई के रहेछ कुरा?
खबर आएछ हौ यहाँ त, म अनि छक्क परेँ। यहाँ के छ भने तपाईँको डाक्टर महावीर पुनले उहाँले लेख्नु भएको छ स्ट्याटस, विशेष समाचार सुन्नुहोस् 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 सुन्नुहोस्, विशेष समाचार सुन्नुहोस्।
हजुर हजुर, लेख्नुभएको स्ट्याटस? ओहो, ल डाक्टर साहबले लेख्नुभएको? हजुर।
केही हप्ता अगाडि धरानमा एकजना बहिनीले दिएको सुनको रिङको लागि रु 1,01,509 रुपियाँ प्राप्त भयो। बागलुङ जिल्ला घर भई हाल युकेमा बसोबास गर्ने एकजना भाइले नाम नखुलाउने शर्तमा भन्दै धरानको समीर तामाङ भाइ मार्फत उक्त रकम पठाएका थिए। दान गर्ने भाइको इच्छा अनुसार सो सुनको रिङ राष्ट्रिय आविष्कार केन्द्रमा उपहारको रूपमा राखिनेछ। दाता भाइलाई धेरैभन्दा धेरै धन्यवाद। महावीर पुन, डाक्टर महावीर पुनले चाहिँ लेख्नु भएको रहेछ क्या।
ओहो, भनेपछि धरानमा कस्ता मनकारी मनहरू पनि रहेछन् है।
अब धरानमा त तपाईँको के अरे मेयर साहबले भन्नुभएको थियो नि, अरू पालिकाहरूमा भन्दा अलिक राम्रै गर्नुपर्छ भन्ने इच्छा लेख्नु भएको थियो। त्यही मुताबिक किताब पनि निकै नै बिक्री भएको कुरा डाक्टर महावीर पुनको पेज मार्फत नै मलाई पनि जानकारी भएको थियो होइन।
हजुर,
र एकजना मनका धनी चेली जसले आफ्नो चाहिँ चन्द्रकला राई उहाँको नाम, उहाँले चाहिँ तपाईँको आफ्नो भित्र कुल देउतामा राखेको पैसा जो हुन्छ राईहरूको होइन, त्यो सहित पनि त्यो त एकदम बहुमूल्य चिज जस्तै मानिन्छ, त्यो पनि दिनु भएर त्यसमाथि आफ्नो चाहिँ भनेको के दिउँ के दिउँ होइन, एउटा चाहिँ यो देशको लागि मरिमेट्ने मान्छे, यो देशप्रति चाहिँ आफ्नो जीवन अर्पण गर्ने मान्छे, एउटा वैज्ञानिक जो चाहिँ आफ्नो चाहिँ भनेको अमेरिकामा सुविधा सम्पन्न एउटा लाइफस्टाइललाई छोडेर यो देशमा चाहिँ खाली चप्पल हिँडेका र चाहिँ यो देशमा बेरोजगारी बनेर चाहिँ खाली पेट बसेका आम नेपाली दाजुभाइहरूको पीडाका लागि चाहिँ भनेर उहाँ स्वदेश फर्किनु भयो होइन।
चन्द्रकला राई। हजुर हजुर, ओहो हो, हजुर,
र उहाँले पाउनुभएका विश्वविख्यात चाहिँ ठुल्ठुला मेडलहरू पनि उहाँले बिक्रीमा राख्ने घोषणा गर्नुभयो र उहाँले भनेअनुसार उहाँको आफ्नो व्यक्तिगत पैतृक सम्पत्तिहरू पनि हितो लिलाम गर्नुभयो। यतिका लागि चाहिँ यस्तो चाहिँ एउटा वैज्ञानिक जस्तो मान्छे यो देशमा आएर यति आहुति दिने मान्छे र आफ्नो ज्यान नै अर्पण देशका लागि गर्ने मान्छेलाई सम्झिँदा हाम्रो पनि मन त के अरे भावविह्वल हुन्छ।
ओहो हो,
त्यसमा पनि यो चेलीको पनि सायद त्यस्तै भयो होला, के दिउँ त मैले दिन सक्ने भन्दाखेरि मसँग भएको एउटा किनो यही भए पनि दिन्छु र म योगदान गर्छु भन्ने कानको आफूले लगाइराखेको गहना दिनका लागि पनि निकै ठुलो हिम्मत चाहिन्छ, निकै ठुलो दम चाहिन्छ।
कुण्डल कानको फुकालेर है।
हर कोहीले चाहिँ एउटा सानो 50 रुपियाँमा किनेको सानो रिङ दिन पनि गाह्रो हुन्छ भने एउटा सुनको होइन थियो होला केही दाम त त्यसको पनि होइन, त्यो दिन सक्ने अदम्य साहसप्रति चन्द्रकला दिदी बहिनी जो चेलीप्रति चाहिँ मेरो पनि हार्दिक नमन अनि सलाम भन्न चाहन्छु।
धन्यवाद। मकुम दाईले अत्यन्त महत्त्वपूर्ण र अत्यन्त जानकारीमूलक सन्देश भर्खरै सेयर गर्नुभएको छ। धराने मन, धरानेपन, धरानको अभियान, धरानको हरेक गतिविधिहरू म यहाँलाई देखाउने गर्छु। र एकजना चेलीले जो चाहिँ आफूले लगाउँदै गरेको कानको कुण्डल फुर्काएर चाहिँ डाक्टर महावीर पुनलाई दिनुभयो र यो अहिले देश विदेश विश्वव्यापी सर्वत्र चर्चामा रह्यो। र अन्ततगत जो मनकारी मनका धनी, उहाँभन्दा पनि अझ मनका धनी भन्नुपर्छ है, र मनका धनीहरू धरान केन्द्रित भइरहेका छन्। यो क्रममा चाहिँ एकजना जो दाताले चाहिँ तपाईँको चाहिँ रकम पठाइदिनु भएको छ र त्यो चेलीको कुण्डलको कानमा लगाएको कुण्डल, सुनको कुण्डल अब जुन चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ उपहारको रूपमा सजाएर राखिने पनि घोषणा गर्नुभएको छ डाक्टर महावीर पुनले। यिनै विषयहरू राखे दर्शक महानुभाव। र आज खास गरेर चाहिँ तपाईँको चाहिँ यहाँ यसरी पाइप ठेलिँदैछ, हेर्नुहोस् त, टुचनमा चढाइँदैछ र बगुवा खोला कट्दैछ टुचनले। आज अत्यन्त खुसीको कुरा पनि मैले सेयर गरेँ यहाँहरूलाई। चाहिँ एकपछि अर्को सफलताहरू प्राप्त भइरहेका छन् धरानको यो कोका खानेपानी दोस्रो अभियानमा। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, समय मिलेको खण्डमा फेरि पनि यहाँको दृश्यहरू, यहाँको जानकारीहरू दिनेछु भन्दै आजलाई म यो बगुवा खोलाको यो टुचन लगाउने स्थानबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।